अनि के त?
होइन, म बुढालाई किन चाहियो चर्पी? म बर्खा काट्ने हो कि होइन? म बुढालाई किन चाहियो चर्पी? एउटा भएको छोरो गाउँभरि डुल्छ, भतुवा नामै जाते, त्यसलाई अब त्यो भएर कहिले
आफ्नै छोरोलाई भट्ट भन्न मिल्छ जानु।
आउँदैन। एउटा भएकी छोरी आज हो कि भोलि हो पहिले जान्छ। अनि म बुढो यति खाने एउटा सासामा दिएको हो, मलाई किन चाहियो चर्पी? यसो बाटो बाहिर बाहिर कालातिर गए भइहाल्छ, किन चाहियो चर्पी? चाहिँदैन मलाई चर्पी।
मेरो पनि कन्सेप्ट त त्यस्तै थियो नि, खुल्ला हावामा बसेर बिताएको मनै बेग्लै हुन्छ भन्ने कुरो त हामीलाई पनि थाहा छ नि। के गर्नु पर्छ नि, तपाईँले झाँक्कै तैँले बनाउनु छ भने तपाईँलाई मुर्दा हालेर उहाँले झाँक्कै नगर्ने सुन्न सकेन भने मेरो नातिनी फर्काइदिएको कुरो हो।
होइन नि, त्यसो कुरो भएर कहाँ हुन्छ? म हास्य टेली श्रृङ्खलाको सैन्य बा, हास्य टेली श्रृङ्खला फोकटलालको सैन्य बा। अलि बढी भएछ, जवानीमा त ट्याङ ट्याङ खान्थ्यो हजुर, अहिले त बुढो भयो के गर्नु? हान्दा हान्दै अहिले जम्मा दुईटा कर मात्रै छ भन्छ डाक्टरले।
त्यस्तो पो हो। चर्पी बनाउने भने म तँलाई यति सराप्छु यति सराप्छु, बाँकी राख्दिनँ म ठाउँ। ल
होइन, कसरी सराप्नुहोस् ल, सराप त पहिला।
तैँले बनाइस् भने तँलाई त बडाको बाट निकालेर बडा ढोका ढुङ्गा गरेर घाममा लडेर फटाएर लडेर धुलोमा लगाएर मुटु ट्याका निकालेर ल्याएर तँलाई पोखरा चलाउने बनाएर पोखरा चलाएको चलाइ चलाएको तँलाई घर बारीको भित्तामा गएको गाई नआएको गाई पानी पारेर हस्पिटल लगेर सलाइन पानी दिएर निको पारेर घरमा ल्याएर राख्दो मात्रै मनमा आउँछ तँलाई। धान्नु त गयो कि के हो? होइन, यही गयो कि जस्तो छ। ए उठ्यो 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 उठ्यो।
होइन बाबु, बुढो भयो भन्दैमा नहेर न त्यसरी हेर्न मिल्छ?
भाइ मैले हेर्दा हो कि तैँले बना भने हो जस्तो लाग्छ। भन त।
होइन, मलाई चर्पी चाहिँ किन चाहियो? यो बर्खा काट्दिनँ म।
ए आमा हो, बर्खा नै बर्खा नकाटी भए पनि नमर्नुन्जेल चाहिँ कहाँ जान्छौ त ए बुढा? त्यो चाहिँ मलाई भन त ठ्याक्कै।
यति खाने मान्छेलाई बारीको काममा गए हुन्न र?
अब गाडीको काला गएर हुनु मरेको पनि हुन्छ भन्ने कन्सेप्ट होला बाजेको, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है।
ल ल, जागिर त खाएछौ, अनि महिनाको खाइलाई कति लाग्छ?
अनि हजुर
बुझ्दैन बाबु, महिनाको खाइलाई कति लाग्छ भने?
कति लाग्नु नि, यस्तै त हो नि। अब इमान्दार भएपछि भुँडी बढाउन नि पाइँदैन, सुकेर मर्नु भएको छ यहाँ लडाइँमा पो निस्किन्छ त मेरो त।
अब के हल्लाइदियो? होइन, फेरि गर्छ।
के हुनु नि, म त बहुत प्रतिभाशाली व्यक्तित्व। ल हेर यहाँ जान्नु।
आबी आबी आबी, लौ न, अहिले ए थाहा भयो, विश्वकप आउँदैछ भनेर फुटबल पछाडि हेर्दै हिँडिरहेको छु।
फेरि पनि
ल,
कन्सेप्टै राम्रोसित बुझाएर छ है बाबुले, छैन छैन।
अनि के गीत गाउन आउँछ?
गीत गाउन आउँछ नि, ल गीत गाइदिउ।
लौ त लौ,
तपाईँ नै बुढीको लागि गीत गाउँदैछु म।
लौ त लौ, म नाच्छु, गाइदिउँ।
ठ्याक्कै गाइदिउ होइन त। अब ल सुन्नुहोस्, गीतको बोल चाहिँ के छ त भने, अब भोलि गरेर त्यो मन यता जोड भन्दिन, तिम्रो बुढीलाई भन्दैछु म, तिमीलाई होइन। भोलि गरेर त्यो मन यता जोड भन्दिन, मेरो लागि तिम्रो बुढीलाई छोड भन्दिन।
मलाई किन यता देखाउने हो त? गीत गाउने उता देखाउने हो?
त्यस्तो त हुँदै हुँदैन नि, म त फेरि लगाउनुबाट
यस्तो गीतले हुन्छ? तिमी आउने बाटोमा पाखो थापिदिए, तिमी किन मरिनौ, किन मरिनौ?
बासु
यस्तो यस्तो गीत गाउनुपर्छ। तिमी आउने बाटोमा फुल रोपिदिए, किन आइनौ? त्यसो गीत हुन्छ? आउने बाटैमा फुल रोपेपछि कहाँ आउनु बिचार्नु?
त्यो त हो नि। अनि अर्को एउटा गीत छ नि, सुन्नु भएको छ तपाईँले? मायाले दिन्छौ भने त विषय पनि पिदेऊला रे, त्यस्तो पनि हुन्छ।
कस्तो हुन्छ? कस्तो?
मायाले दिँदाखेरि कसैले विष दिन्छ? मायाले दिँदाखेरि विष दिन्छ कि किस दिन्छ हामीलाई थाहा छैन जान्न।
दिदीलाई थाहा हुन्छ नि।
त्यही हामीलाई त।
अब एउटा गीत छ कि मलाई झलक्कै आइहाल्यो हाम्रा अब मेरो छोराका पालाको भनौँ न, म त बाबा पनि हाम्रो आदरणीय दाइ रवि रेशम थापाज्यू अहिले पछिल्लो समय के गीत गाएको थाहा छ?
के गीत गाउनुहुन्छ त?
छुट्टिएता म सम्झी सम्झी के थियो जागिर खाइयो लभ गर्नै भ्याइएन हो कि होइन? बुढालाई लभ गर्न अझै विरोध चले, मलाई त चले अब बुढालाई किन विरोध गर्नु?
होइन।
त्यस्तै गीत प्याक प्याक
अनि सुन्नु न, होइन, ए अनि अहिलेको ट्रेन्डमा त होइन, एउटा गीतले त बडो ब्याकवर्ड गाएको छ नि त नि, तपाईँले सुन्नु भएको छ?
भन्ने भने ठाउँ
भर्खर भर्खर लभ परेका केटीहरूलाई खुब काम गरेको छ यो गीतले। अब म्यासेज साह्रै मलाई फेसबुकबाट सिकेको होइन, यिनीहरू म्यासेज भोइस म्यासेज पठाएको छ। सारा पानी झट्टामा म त प्यारी डुलाउँदै गएको छु, हिउँ पठाइदेऊ हरिस कट्टामा अरे। यस्तो हुन्छ त्यही हरिस कट्टामा।
ए हरिस घन्टामा ल 72 सालको भूकम्प जाँदाखेरि मेरो नाति जन्मिया, 72 सालको भूकम्प जाँदा मेरो छोरो जाँते जन्मिया, अहिले आमा मरिन्छ।
तपाईँको नाति पनि छ, ए आमा
छोरो नि मेरो छोरो जाँते कसरी जन्मिया भन्दाखेरि 72 होइन यसले गाली खायो भने कति बोले यो?
नातिनी पनि भयो, मलाई पनि सोधिदिनुहोस्।
यसले नगरपालिकामा गाली खायो भने बोल्नु पर्ने हो, मेरो पालो के बोल्ने?
हो ल बोल्नुहोस् बोल्नुहोस् होइन।
72 सालको भूकम्प जाँदा मेरो छोरो जन्मिया, सायद भूकम्प नगए भए मेरो छोरो नजन्मिने। अब के गर्नु, हजुर गाउँबाट आउनै अब बाटो छैन, हेलिकप्टर ल्याउनु महँगो, भट्टाङ टङ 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 भुइँचालो गयो हजुर छोरो फुट्ने। तर आमा गइनी त हजुर माथि
अनि छोराको नाम चाहिँ के राख्नुभयो त? भुइँचालो गर्दा दाँते दाँते दाँत घुमेर छोरो फुट्छ भनेर त दाँते।
जाँते जाँते नामै त जाँते। ल छोरोको कस्तो व्यवहार छ नपत्याए हाँस्य टेलिश्रृङ्खला फोकटलाल सर गरेर हेर्नु त मेरो छोरो जाँते कस्तो हो, जाँतो धुने आएर हिँड्छ।
त्यही त, यसरी पनि नसिन्छ होइन।
ल ल अहिले टाइम धेरै छैन। अब तपाईँहरूलाई सोध्नु भयो होला यो सैते बा, यो सैते बालाई गाह्रो भएर पसिने आएको भन्छन् भयो होला, होइन?
त्यही त, त्यही
म अति भाग्यमानी, टाउकाबाट पानी आयो खुट्टा आइपुग्दा बिजुली निस्किँदै हजुरले हो।
त्यही त, टाइमले गर्दा
यति भन्दै यहाँ चाहिँ म च्यातिन्छु, च्यातिन्छु कि छुट्टिन्छु?
छुट्टी छुट्टी।
ए अँ छुट्टिन्छु। ल ल हजुर हस् धन्यवाद।
ल फेरि बजाइदिनुहोस् भने।